सरकारले संसदमा दर्ता गरेको 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर प्रस्तावको विरुद्धमा आन्दोलनरत संयुक्त संघर्ष समितिले गरेको आम हडतालको दोस्रो दिन 5 प्रदेशका 12 जिल्ला ठप्प बने। सरकारले मंसिर 14मा संविधान संशोधन विधेयक दर्ता गरेपछि आन्दोलनमा उत्रिएका 5 नम्बर प्रदेशका स्थानीयले शुक्रबारबाट 3 दिने आम हडताल थालेका थिए। आम हडतालका कारण 5 नम्बर प्रदेशका बर्दिया, नेपालगञ्ज, दाङ, बुटवल, भैरवा बजार खुलेका छैनन्। पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गमा सवारी ठप्प छन्। अवरोधका कारण भित्री तथा हुलाकी मार्गमा पनि सवारीका साधन चलेका छैनन्। आन्दोलनकारीले प्रदेशका विभिन्न स्थानमा प्रदर्शन र नारा जुलुस गरेका छन्। आन्दोलनमा उत्रेका युवाले नेपालगञ्ज, बुटवल लगायतका स्थानमा रातभर पनि सडकमा नाच्ने, गाउने र प्रदर्शन गरेर अवरोध गरेका छन्। आन्दोलनका कारण पहाडी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घखाँची, रुकुम, रोल्पा पनि पूर्ण प्रभावित छन्। पाल्पामा बन्दकर्ताहरूले पानी, दुध र तरकारी समेत बन्द गराएका छन्। पाल्पा सदरमुकाम तानसेनमा दुध, पानी र तरकारी बिहिबारबाटै आउन सकेको छैन। राजनीतिक दल, उद्योग, व्यापारी, विद्यार्थीहरूले आम हडताललाई सशक्त बनाउने भन्दै दुध, पानी र तरकारी आयातमा समेत रोक लगाएका हुन्। सिद्धार्थ राजमार्गको रामदीदेखि बुटवलसम्म सडक खण्ड र तानसेनदेखि रिडीसम्मको सहायक राजमार्गमा एम्बुलेन्स र प्रेसका सवारी साधन बाहेक कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। आन्दोलनकारीहरूले तानसेन बुटवल सडक खण्डको प्रभास, बाँसटारी, डुम्रे, दोभान लगायतका स्थानमा बसेर सडक अवरुद्ध गरेका छन्। शुक्रबार झडप भएको गुल्मी शनिबार ठप्प बनेको छ। रूपन्देहीका सडकमा अत्यावश्यक सवारी साधन, प्रहरी, एम्बुलेन्स, दमकल, प्रेस, पर्यटक, दुग्धजन्य पदार्थ र सब वाहन भने निर्बाध रूपमा चलेका छन्। आम हडतालका कारण जनजीवन प्रत्यक्ष प्रभावित भएको छ भने आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने प्रदर्शनकारीहरूले बताएका छन्।
साँच्चै जनता आगो हुन्। जनताको त्यो आगोले, जनताको शक्तिले राप ताप दिएर, सेक ताप गरेर शक्ति पनि दिन्छ, त्यसले जीवन ऊर्जा दिन्छ। तर गलत ढंगले जनताप्रति प्रश्न उठाउन थालियो भने, जनताको भविष्यमाथि कुठाराघात हुने ढंगले गलत मनसायका साथ प्रस्तुत भइयो भनेदेखि जनता आगो पनि हुन्।
लुम्बिनी र राप्ती अञ्चलका पहाडी जिल्लालाई 5 नम्बर प्रदेशबाट हटाएर 4 नम्बर प्रदेशमा गाभ्ने भन्ने संशोधन प्रस्तावको विरुद्धमा आन्दोलन चर्किएको हो। लुम्बिनी र राप्ती अञ्चलका पहाडी जिल्लालाई 5 नम्बर प्रदेशबाट हटाएर 4 नम्बरमा गाभ्ने भन्ने संशोधन प्रस्तावको विरुद्धमा पछिल्लो 2 साता यताको आन्दोलनले यस क्षेत्रको जनजीवन पूर्ण प्रभावित बनेको छ। हरेक दिन जसो हुने विरोध प्रदर्शनले स्थानीय मारमा परेका छन् भने उनीहरूले संशोधन प्रस्ताव फिर्ताको माग गरेका छन्।